चाहिँ म 99 नाइट्स खेल्दै थिएँ। मेरो चाहिँ फायर पनि आउट अफ फ्युल भइसक्यो। अनि म चाहिँ डे 23मा छु र म चाहिँ यो हाउसमा सर्भाइभ गर्दैछु। मसँग केही फुड छैन, जम्मा यो दुईवटा मेडिकेट, चारवटा ब्यान्डेजको आधारमा म बाँच्ने प्रयास गर्दैछु, किनभने मलाई अलिक धेरै डेजहरू सर्भाइभ गर्नु छ। अहिले चाहिँ म ओ राति भयो, राति भयो, राति भयो, छिटो छिटो जाऊँ हजुर। मसँग एउटा टर्च लाइट छ, त्यति हो मेरो सहारा भनेको चाहिँ। म चाहिँ यहाँ बस्नेवाला छु। अनि अब मसँग चाहिँ फुड छैन, अनि स्टार्भ भयो भने म चाहिँ यो ब्यान्डेजहरू लिनेवाला छु। ब्यान्डेजले पनि त्यस्तो धेरै काम गर्नेवाला छैन। म बिहान हुने बित्तिकै आफ्नो आफ्नो लागि खाना लिन जानेवाला छु। Oh my God. हो, यही हो मेरो खानाको आहार, यो अनि अरू। अनि अब म चाहिँ अब मर्न आँटेको छु। I hope म डे 25सम्म चाहिँ नमरौँ। मेरो फार्ममा कल्टिस्टहरू छ, अनि मेरो सबै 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 टर्च, सबै सोर्सेसहरू त्यहाँ छ। मैले चाहिँ जम्मा यति तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो इन्भेन्टोरीमा के के छ, त्यही बोकेर आएको छु मैले चाहिँ, सबै त्यही मात्र, त्यही मात्र हो। अनि यही हो। त्यसपछि यो फर्निचरहरू चाहिँ मेरो सेफ्टीको लागि राखेको। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले मैले भर्खर वुल्फ मारेको, त्यही हो मेरो अर्को खानाको सहारा। अब चाहिँ म बिहान हुने बित्तिकै, अब 13 सेकेन्डमा बिहान हुन्छ, बिहान हुने बित्तिकै म चाहिँ जान्छु बेरीहरू, क्यारेटहरू ग्राउन्डबाट उठाउन। अब रेन एन्ड थन्डरमा चाहिँ अलिक गाह्रो हुन्छ। अब चाहिँ म बाटो जानेवाला छु। Let's go. अनि त्यहाँनिर एउटा बेरी देखेँ मैले, बेरीको ट्री, अनि मलाई लिनु मलाई Oh my God. किनभने म लास्ट होपमा बसेको छु। Let's go dear. मैले एउटा ब्यान्डेज सकेको छु। अनि सकेको छु। मेरो फुडको सहारा भनेको चाहिँ यति नै हो गाइजहरू। फुडको सहारा यति नै हो, ब्यान्डेजको सहारा यति नै हो। अनि अघि एक हिटमा मरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो हेल्थ अहिले नै यस्तो छ। म अघि वुल्फलाई बेरी लिनको लागि वुल्फलाई मार्दाखेरि चाहिँ लास्ट एक हिटमा बाँचेको गाइज। अब चाहिँ म एकछिनमा तपाईँहरूसँग है, मलाई एउटा मेडिकेट धेरै समय त्यही भएर म चाहिँ फुडको लागि बाहिर निक्लेको हो। फुड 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 एकजनालाई फुड गर्छु। फुड गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ हङ्ग्री छु। बेरीभन्दा अरू केही छैन। बेरी, ब्यान्डेज र यो मिटभन्दा अरू केही छैन। स्टार्भ भयो भने म मिट खान्छु, के अरे हङ्ग्री भयो भने मिट खान्छु, हङ्ग्री पनि के अरे मिट सक्यो भने स्टार्भ हुँदा म ब्यान्डेज युज गर्छु। अनि फुडहरू पनि कलेक्ट गर्दा हुन्छ। अब चाहिँ राति हुन अझै 1 मिनट बाँकी छ, त्यही भएर म चाहिँ बाहिर जान्छु वुड कलेक्ट गर्न। वुड गाइस, मैले चाहिँ म स्टार्भ हुन आँटिसकेँ। मैले चाहिँ केही पनि भेटाएको छुइनँ। त्यहाँनिर मेरो एउटा आहारा छ। म चाहिँ हङ्ग्री भइसकेँ, थोरै खाएर जान्छु, भोलि जान्छु।
यो तिम्रो घर हो?
होइन, म त्यत्तिकैको आएको कि मेरो चाहिँ कि फायर पनि आउट भइसक्यो, त्यही भएर म यहाँ बाँच्नुको लागि आएको के। फुड यस्तो छ, मेरो हङ्ग्री यस्तो छ, अनि यो मेरो सेफ्टी, अनि यति ब्यान्डेज छ, अनि त्यति हो।
एकछिन भए पनि पढ्नुपर्छ क्या गाइस पढ्नु छ, जाउँ त।
गाइज, अब चाहिँ म एकछिन खेल्छु। गाइज, डियर आएको चाहिँ मैले सुनिसकेँ, खचक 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 गर्दै थियो। अब चाहिँ हामी मर्न पनि सक्छौँ, बाँच्न पनि सक्छौँ। ओबे!
के?
गाइस, म चाहिँ मरेँ, म चाहिँ मरेँ गाइस, म चाहिँ मरेँ। ओके, 26 डेज त सर्भाइभ गऱ्यौँ। So let's go, bye bye everybody.